मेरोमा अहिले पनि दुईटै किडनी फेल भएर डायलिसिस गरिरहेको पेसेन्ट हुनुहुन्छ। आजभन्दा त्यस्तै 15 दिन अगाडि होला, दिउँसो उहाँहरूले अब स्रोत साधन पनि अभावै थियो होला र पनि त्यो अवस्था एक शोकाकुल अवस्थै हो, ट्याक्सी रिजर्भ गरेर लिएर आउनुभयो। अनि उहाँको अवस्था हेर्दा मलाई पनि अलिकति डर डरै लाग्यो, तर पनि मलाई राखेँ मैले यहाँ। अब बिहानदेखि केही खानु भएको रहेनछ, अब खाने अवस्था पनि थिएन, अलिकति त्यो जुस खुवायौँ। अनि अब भमिटिङ हुन्छ कि हो यो कुराहरू पनि मलाई पनि फिल भइरहेको थियो। अनि त्यो खुवाए पछाडि थोरै मैले अलिकति किवीको जुस पनि पछाडि खुवाइदिएँ। त्यस पछाडि उहाँलाई केही पनि भएन। त्योभन्दा अगाडि चाहिँ उहाँले जे मुखमा लगाए पनि भमिटिङै मात्रै भइरहन्थ्यो। अनि त्यो दिन रह्यो, भोलिपल्ट हुँदै हुँदै दिनमा यहाँ आएर अब उहाँलाई सधैँ यहाँ आइरहनुहोस् भन्न पनि मैले सकिनँ। उहाँको प्रतिनिधि अथवा नाति हुनुहुँदो रहेछ एकजना, उहाँ दैनिक आएर लगेर खुवाउनु रहेछ। हिजो अस्तिको दिनदेखि उहाँले खाना खान थाल्नु भएको छ।
कति दिनमा त्यो परिवर्तन ठ्याक्कै?
यो त पाँचौँ छैटौँ दिनमा भयो। एकजना मेरो पेसेन्ट हुनुहुन्छ स्याङ्जा वालिङमा, उहाँलाई मैले यहाँबाट दैनिक पठाइरहेको छु। उहाँ चाहिँ थ्रोट क्यान्सर पीडित हो। उहाँलाई पठाएको मैले हिजो 2 महिना प्लस भयो। उहाँलाई चाहिँ जब कि हस्पिटलबाट डिस्चार्ज गरिया हो। उहाँको अब यहाँभन्दा अगाडि उपाय छैन भनेर बिदा दिइएको पेसेन्ट हो। यो 2 महिना प्लस भयो, अहिलेसम्म उहाँलाई खासै त्यस्तो नयाँ केही भएको छैन। हामी त यहाँ आउने सबैजनालाई यहीँ आउनुहोस् पनि भन्दैनौँ। एक त उहाँहरू समय दिन सक्नुहुन्छ, भ्याउनुहुन्छ भने घरमै बनाएर खान पनि सक्नुहुन्छ। आफूलाई बेनिफिट पाउनको लागि कम्तीमा पनि 30 दिन चाहिँ कन्टिन्यू खानै पर्छ खाली पेटमा। सिलौटोमा पिनेर खानु त सबैभन्दा उत्तम हो।
नमस्कार, निशा नेपाल न्युज टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज एउटा विशेष प्रस्तुतिसहित तपाईँमाझ प्रस्तुत हुन लागिरहेका छौँ। यसअघि हामीले जमराको जुसको फाइदाहरूको बारेमा तपाईँमाझ एउटा सामग्री प्रस्तुत गरेका थियौँ। त्यसमा धेरै साथीहरूले जमराको जुस कसरी बनाइन्छ, कहाँ पाइन्छ भनेर धेरै प्रतिक्रिया दिनुभएको छ। आज हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ जमराका जुसका फाइदाहरू। स्वागत छ यहाँलाई।
नमस्ते।
मैले पसलको प्रतिक्रिया भन्दा पनि हामी ठ्याक्कै बाटोमै देख्यौँ जमराको जुसको बारेमा धेरै अनभिज्ञ हुनुहुन्छ। सर्वप्रथम यो जमराको जुसको फाइदा बताइदिनुहोस् न।
सर्वप्रथम त जमराको जुस यो अहिले मात्र होइन, यो त हामी हाम्रा कैयौँ अगाडिका पुस्ताहरूले पनि यसको उपयोग गर्दै आएको नै हो। तर बिचमा हाम्रो जेनेरेसन अलिकति पश्चिमी संस्कृतितिर ढल्किँदाखेरि ती कुराहरू क्रमैसँग टुट्दै गएर हामी यसको विषयमा चाहिँ अनभिज्ञ रहेका हौँ। तर वास्तवमा यो धेरै अगाडिदेखि जब मानव संरचना सुरु भयो पृथ्वीमा, त्यस पछाडिको जौ भनेको पहिलो खाद्यान्नको रूपमा चिनिन्छ। अब त्यसलाई क्रमैसँग हामीले छोडे पनि अब यसको विभिन्न फाइदाहरू छ। तपाईँ हामी यतिसम्म महसुस गर्न सक्छौँ, तपाईँ हाम्रो घाउ खटिरा काहीँ बाहिरी अङ्गैमा पनि देख्ने ठाउँमै पनि सानोतिनो घाउ खटिराहरू रह्यो भने यसलाई मिचेरै अब स्रोत साधन जे जस्तो उपलब्ध हुन्छ त्यही आधारमा जस्तो मिचेरै पनि तपाईँ 2 दिनदेखि 3 दिन लगाउनु भने त्यो घाउ खटिरा स्वतः निको हुन्छ। अब यसको मेन ऊ चाहिँ भनेको हामीले खायौँ, हाम्रो एलिमेन्ट्री क्यानल भयो, त्यसभित्र घाउ खटिरा आदि इत्यादि छ भने त्यसलाई यसले त्यही आधारमा निको बनाउने भयो।
जस्तो अब हामी तपाईँले पाउनुभएको अनुभवकै आधारमा कुराकानी गरौँ। बाहिरी समाचारहरूमा आए जस्तै क्यान्सर लागेको बिरामीलाई पनि सन्चो भयो भन्ने खालको, अर्थात् सन्चो गर्नको लागि मद्दत गर्यो भनिएको छ।
तपाईँले पाउनुभएको अनुभवमा के छन् त्यस्ता बिरामीहरू, कति कुन लेभलसम्मका बिरामीहरू पाउनुभएको छ तपाईँले?
अब यस्तो छ, यस विषयमा त यो रोगको बिरामी भन्ने पनि छैन, यो वास्तवमा रोगीले मात्र सेवन गर्नुपर्ने भन्ने यो चाहिँ हाम्रो बुझाइमा अलिक कमी भएको हो। यो चाहिँ वास्तवमा स्वस्थ मान्छेहरूले पनि यसलाई सदुपयोग गर्न, उपयोग गर्न सकिन्छ।
तर जस्तो भन्नै मिल्ने खालको बिरामीहरू त आउनुहुन्छ नि, मलाई यस्तो समस्या छ भनेर आउनुहुन्छ। तपाईँले पाउनुभएको समग्रमा अलि बढी नै देखिने रोगहरू सुगर, प्रेसरहरू त अब ग्यास्ट्रिकहरू त सामान्य नै भयो। यी बिरामीहरूको प्रतिक्रिया के पाउनुहुन्छ तपाईँले?
अब यस विषयमा भन्नुपर्दा चाहिँ मेरोमा अहिले पनि दुईटै किडनी फेल भएर डायलिसिस गरिरहेको पेसेन्ट हुनुहुन्छ। आजभन्दा त्यस्तै 15 दिन अगाडि होला, दिउँसो उहाँहरूले अब स्रोत साधन पनि अभावै थियो होला र पनि त्यो अवस्था एक शोकाकुल अवस्थै हो, ट्याक्सी रिजर्भ गरेर लिएर आउनुभयो। अनि उहाँको अवस्था हेर्दा मलाई पनि अलिकति डर डरै लाग्यो, तर पनि मलाई राखेँ मैले यहाँ। अब बिहानदेखि केही खानु भएको रहेनछ, अब खाने अवस्था पनि थिएन, अलिकति त्यो जुस खुवायौँ। अनि अब भमिटिङ हुन्छ कि हो यो कुराहरू पनि मलाई पनि फिल भइरहेको थियो। अनि त्यो खुवाए पछाडि थोरै मैले अलिकति किवीको जुस पनि पछाडि खुवाइदिएँ। त्यस पछाडि उहाँलाई केही पनि भएन। त्योभन्दा अगाडि चाहिँ उहाँले जे मुखमा लगाए पनि भमिटिङै मात्रै भइरहन्थ्यो रहेछ। अनि त्यो दिन रह्यो, भोलिपल्ट हुँदै हुँदै दिनमा यहाँ आएर अब उहाँलाई सधैँ यहाँ आइरहनुहोस् भन्न पनि मैले सकिनँ। उहाँको प्रतिनिधि अथवा नाति हुनुहुँदो रहेछ एकजना, उहाँ दैनिक आएर लगेर खुवाउनु रहेछ। हिजो अस्तिको दिनदेखि उहाँले खाना खान थाल्नु भएको छ।
कति दिनमा त्यो परिवर्तन ठ्याक्कै?
यो त पाँचौँ छैटौँ दिनमा भयो।
सँगै अब सँगै पनि अरू अनुभवहरू त्यस्ता छन् भने?
एकजना मेरो पेसेन्ट हुनुहुन्छ स्याङ्जा वालिङमा, उहाँलाई मैले यहाँबाट दैनिक पठाइरहेको छु। उहाँ चाहिँ थ्रोट क्यान्सर पीडित हो। उहाँलाई पठाएको मैले हिजो 2 महिना प्लस भयो। उहाँलाई चाहिँ जब कि हस्पिटलबाट डिस्चार्ज गरिया हो। उहाँको अब यहाँभन्दा अगाडि उपाय छैन भनेर बिदा दिइएको पेसेन्ट हो। यो 2 महिना प्लस भयो, अहिलेसम्म उहाँलाई खासै त्यस्तो नयाँ केही भएको छैन।
हामीले यो पनि सुनेका थियौँ, अस्पतालले अब सकिँदैन भनेर गरेको बिरामी जमराको जुसबाट चाहिँ फेरि सामान्य अवस्थामा फर्किनु भयो भनेर हामीले यताकता सुनेका थियौँ। यो सत्य नै हो?
अब मेरो अनुभवमा यी दुईवटा उदाहरण त मेरो सामु अगाडि नै छन्। अब जस्तो स्याङ्जाको केस त उहाँको एक दुईजना अरू आफन्तहरू पनि यहाँ आउनु भएको थियो। अनि उहाँले के उहाँको बारेमा हामीले पनि अब उहाँ खाइरहनु भएको छ यस्तो यस्तो कुरा गर्दाखेरि चाहिँ हो र उहाँ अझै हुनुहुन्छ हो यस्तोसम्म पनि पाइयो। तर उहाँमा धेरै सुधार छ, अहिले त्यस्तो छैन।
अब हामी समग्र रूपमा तपाईँले ठ्याक्कै भन्नुपर्दा यी रोग लागेका बिरामीहरू चाहिँ आउन सक्नुहुन्छ र खाइरहनु भएको छ र राम्रो भइरहेको छ भन्ने खालका ती बुदागत हिसाबमा केही रोगहरू भनिदिनुहोस् न।
अब मैले अगाडि पनि थोरै कुरा त भने, यो रोगीको लागि मात्र होइन हुन चाहिँ, तर पनि जस्तो अब डायबिटिज भयो, प्रेसर भयो, अब ग्यास्ट्रिक आदि इत्यादि भयो, पाचनसँग सम्बन्धित रोगीहरू हुनुभयो। अब यहाँभन्दा अगाडि जस्तो हाम्रो छाला हुँदै यदि सनबर्न आदि इत्यादिले पनि थोरै केही प्रब्लम आएको छ भने त्यहीँ लगाइयो भने लगाएरै पनि 8-10 दिनमा धेरै चेन्जेसहरू आउँछ। तपाईँ
समग्रमा भनिसक्यो, सायद क्यान्सरभन्दा क्यान्सरको केही निको भएको छ भनेपछि त्योभन्दा अरू रोगहरू सायद भन्नु पर्दैन होला, कति फलदायी रहेछ भन्ने कुरा। अब यो जुस पोखराका मानिसहरूले त यहाँ आएर खान सक्नुहुने भयो, मर्निङ वाकमा खानुहुन्छ। बाहिरी ठाउँमा कसैले चाहनुभयो भने चाहिँ त्यहाँ लैजान सकिने, अर्थात् उहाँहरूले चाहिँ कसरी यसलाई चाहिँ सेवन गर्न सक्नुहुन्छ?
जस्तो बाहिर अब यहाँबाट पुर्याउने क्रममा कम्तीमा 3 घन्टासम्मको दूरीको उसमा त हामी यहीँबाट पनि गर्न सक्छौँ। जस्तो अब यहाँ मात्र नभएर झापाको बिर्तामोडमा भयो भने हनुमान कम्प्लेक्सभित्र इलाम कोसेली भण्डार त्यहाँ जानुभयो भने त्यहाँ पनि उपलब्ध छ। अब यो दुईवटा भयो हाम्रो स्टल, अहिलेसम्म यो दुईवटाको उसबाट प्रोभाइड गरिरहेको छौँ। र यो चाहिँ के छ भने जस्तो तपाईँ हाम्रो बडीमा डेड सेलहरू छ नि, विभिन्न कारणले विभिन्न रोग आदि इत्यादि, प्राकृतिक प्रदूषण आदि इत्यादिले हुने जुन डेड सेलहरूलाई यसले रिजेनेरेट गरिदिन्छ। सबभन्दा मेन यसको फाइदै त्यही भयो।
जस्तो अब सबै व्यक्ति यो पसलको एप्रोचमा पनि नहुन सक्नुहुन्छ, पसलमा आएर खान सक्ने पनि नहुन सक्नुहुन्छ, बजारबाट टाढा पनि हुन सक्नुहुन्छ। उहाँहरूले घरमा कसरी बनाउन सक्नुहुन्छ? अर्थात् धेरैजना परदेश पनि हुनुहुन्छ, परदेशमा फेरि बिरामी भएपछि धेरैजना साथीहरूले पहिले पनि विदेशमा छु सर कसरी गरौँ मैले भन्नुभएको थियो। यो घरमा बनाउन सक्ने विधि पनि यसो भनिदिनुहोस् न।
सर यसको लागि चाहिँ कस्तो छ भने हामी त यहाँ आउने सबैजनालाई यहीँ आउनुहोस् पनि भन्दैनौँ। एक त उहाँहरू समय दिन सक्नुहुन्छ, भ्याउनुहुन्छ भने घरमै बनाएर खान पनि सक्नुहुन्छ। अब समय तपाईँहरूसँग छैन, व्यस्त हुनुहुन्छ, भ्याउनुहुन्न, आउनुहोस्, हाम्रो सेवा उपलब्ध छ भन्छौँ। अब यस्तो छ, कतिपय कुराहरू चाहिँ आफ्नो स्रोत साधन जस्तो उपलब्ध छ त्यो आधारमा पनि गर्ने हुन्छ है। माटोमा उत्पादन गरेर खान पनि सकिन्छ। तपाईँको जस्तो 1-2 दिन भिजाएर राख्ने, एक दिन भिजाउने अनि फेरि अर्को दिन माटोमा राखेर गर्नुहुन्छ भने आठौँ दिनदेखि 8, 9, 10 यो 3 दिनको खाना उपयुक्त हुन्छ। अब त्यसलाई भिजायो।
जस्तो यो पिनेरै खाने, अब गाउँघरकै भाषामा भनौँ न, इभन सिलौटा पिनेर खाँदा पनि भयो, काँचै खाँदा पनि भयो यो।
सर यस्तो छ, अब सिलौटोमा पिनेर खानु त सबैभन्दा उत्तम हो, तर अब कतिपय कुराहरूले त्यो असम्भव पनि रहला कतिपय ठाउँमा। त्यो अनुसार स्रोत साधन अनुसार आफ्नो पहुँच अनुसारको उपयोग गर्नुहोस्, त्यो उचित रहन्छ। तर पिनेर त्यो छानेर खानु होला। एक किसिमको हामीलाई चाहिने जुन क्लोरोफिल भयो लगायत दिने विभिन्न चिजहरू तत्त्वहरू चाहिँ निकाले पछाडिको त्यो खोस्टालाई फ्यालौँ, त्यसलाई छानेर रस मात्र सेवन गरौँ।
जस्तो अब ठ्याक्कै प्रक्रियासँगै जाउँ न, सुरुवातबाटै जाउँ हामी। एउटा प्रक्रिया, छोटो प्रक्रिया नै बताइदिनुहोस् होइन, सुरुबाटै प्रक्रिया बताइदिनुहोस्, जमरा यसरी राख्नुदेखि लगायतका यो सठिक रूपमा बताइदिनुहोस् न।
अब यस विषयमा भन्नुपर्दा चाहिँ जस्तो हामीले चाहिँ माटो युज गर्दैनौँ। अब हामी चाहिँ बीज बिउ युज र बिउ लगायत पानी, बिउ र हामी फेरि जारकै पानी युज गर्छौँ। बिउ र जारको पानी युज गर्यो, 4 घन्टा त्यो बिउलाई ढड्याउँछौँ। हाम्रो उत्पादन पद्धति चाहिँ अब हजुरले अलिकति बढी जिज्ञासै राख्नु भए पश्चात मैले मेरो कुरा खोल्दैछु। 4 घन्टा भिजाउँछौँ, फेरि 4 घन्टा त्यसलाई ओभानो बनाउँछौँ भनौँ न, सुक्खा बनाउँछौँ, फेरि 4 घन्टा भिजाउँछौँ। गर्दै गर्दै यो क्रम 2 दिनसम्म चल्छ। 2 दिनसम्म चलेपछि त्यसले थोरै एक किसिमको अङ्कुरण सुरु गरिरहेको हुन्छ। त्यसलाई अनि एक उपयुक्त स्थानमा फिजाएर राख्छौँ अनि त्यसलाई प्रत्येक 4 घन्टामा पानी लगाउँछौँ। क्रमैसँग क्रमैसँग त्यसलाई चाहिँ अब यही तरिकाले निगरानी गर्दै जाँदाखेरि 8औँ दिन खान सक्ने यत्तिको उपलब्ध हुन्छ।
जस्तै अहिले हामीले चाहिँ खान मिल्ने चाहिँ समग्रमा जमरा राखेर यदि कसैले पसलमै सहज छ भने त आउनुहोस्, सहज छैन भने चाहिँ घरमा चाहिँ आठौँ दिनसम्म राखेर आठौँ दिनपछि चाहिँ त्यसलाई सेवन गर्न सक्नुहुन्छ। जस्तो अब यहाँ सेवन गर्ने व्यक्तिहरू कति हुनुहुन्छ नभनौँ, सङ्ख्यामा नभनौँ, प्रतिक्रियाको हिसाबमा कस्तो चलिरहेको छ पसल?
अब यो कुरा त हजुरले एउटा राम्रो सवाल पनि राखिदिनु भयो मलाई। कस्तो भयो भने दुई चारजना त्यस्तो पेसेन्टहरू पनि हुनुहुन्छ, उहाँलाई हामीले सुरुमै पनि भनेको थियौँ, अब हाम्रो पहुँच अनुसार तपाईँहरूलाई तपाईँको समस्या अनुसार सेवन गर्नुहुन्छ भने तपाईँको 2 महिना एटलिस्ट सेवन गर्नुहोस्, त्यस पछाडि तपाईँले एक किसिमको रिजल्ट पाउनुहुन्छ।
हामी यो टपिक पनि थोरै छुट्यायो, यो कति समय खानुपर्छ भन्ने कुरा।
यो चाहिँ यसको केही आफूलाई बेनिफिट पाउनको लागि कम्तीमा पनि 30 दिन चाहिँ कन्टिन्यू खानै पर्छ खाली पेटमा। एटलिस्ट केही खाइएको छ भने पनि 3 घन्टा चाहिँ हाम्रो एलिमेन्ट्री क्यानल अथवा जुन पाचन प्रणालीका अङ्गहरू रेस्टमा हुनु पर्यो भनौँ न।
भनेपछि यो समग्रमा चाहिँ सधैँ खाँदा पनि भयो सबैभन्दा उपयुक्त त। हामीले त्यो 30 दिन खाएपछि फेरि हाम्रो यो औषधि नै जस्तो गरेर चाहिँ यसलाई औषधि पनि भनिँदैन हो।
यस्तो हो सर, यसलाई फुड सप्लिमेन्ट्स भनिन्छ, वास्तविकता यो हो। र अहिलेको उसमा औषधि भनेको चाहिँ कस्तो हो भने कुनै तपाईँको टाउको दुख्यो नि, त्यो टाउको दुखाइ रोक्ने हो सर, त्यसलाई जरैबाट फाल्ने होइन।
हामी फेरि यो औषधि भनेर सम्बोधन गऱ्यौँ भने तपाईँको 30 दिन खाएपछि अब खाने मान्छेहरूले अब केही पनि हुँदो रहेछ, यो कामै रहन्छ यो औषधि भन्ने खालको प्रतिक्रिया दिनुहुन्छ। स्मरण गर्न पर्ने चिज चाहिँ के रह्यो भन्दा यो सबैभन्दा चाहिँ शरीरमा भएका विकारहरूलाई चाहिँ एउटा न्यूनीकरण गर्ने र तपाईँलाई रोगबाट टाढा राख्ने चिज मात्रै त्यसरी भन्न चाहिँ सकिन्छ हामीले।
यस्तो हो सर, यो एउटा फुड सप्लिमेन्ट हो। यसले तपाईँलाई रोगबाट टाढा पनि राख्यो। अलरेडी तपाईँमा केही छ भने त्यसलाई पनि निखार र फेरि पुनः ताजगी भनौँ न, अब पहिलेकै रूपमा तपाईँलाई फर्काउने कामसम्म गर्छ।
योसँगै जमराको जुससँगै अरू चिजहरू के के को के के पाइन्छ यो पसलमा चाहिँ, तपाईँको पसलमा चाहिँ के के बेच्दै हुनुहुन्छ?
सर हामीले चाहिँ भनेको सबै अर्ग्यानिक आइटम्सहरू बेच्छौँ। प्लस अब हाम्रोमा यहाँ उपलब्ध हुने भनेको किवी फल भयो, जुन तराईमा महामारीकै रूपमा फैलिने रोग डिङ्गो छ, त्यसको औषधि नै हो। फलको रूपमा पनि हो, औषधिको रूपमा पनि हो। यसले अब क्यान्सर पीडितहरूले पनि खान सक्नुहुन्छ। अब जस्तो डायबिटिज भएको पेसेन्टहरूले भर्सक गुलियो नखानु भनिन्छ, तर यो गुलियो रहेर पनि खान सकिने फल भयो। त्यस्तै एभोगाडो बेच्छौँ हामीले, ग्राउन्ड एप्पल बेच्छौँ, जसको डिहाइड्रेसन प्रब्लम, पानीको मात्रा शरीरमा कम हुन्छ र त्यो आधारमा विभिन्न किसिमको उसलाई सिकायत भइरहेको हुन्छ, त्यसलाई ग्राउन्ड एप्पल अत्यन्त उपयोगी हुन्छ। यो फलहरू भयो। लगायत हामीले सातुको आइटमहरू बेच्छौँ, चनाको भयो, जौको भयो, भटमासको भयो, मिक्समा भयो। उहाँहरूलाई कस्तो कुन उपयुक्त रहन्छ त्यो आधारमा त्यो सातुहरू पनि बेच्छौँ हामीले।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। यो जमराको जुस तपाईँ आफै कुनै रोगबाट पीडित भनेर त्योबाट आफू छुटकारा पाएर यसको व्यापारमा लाग्नुभयो अथवा यो व्यावसायिक, विशुद्ध व्यावसायिक मात्रै हो?
सर यो विषयमा चाहिँ अलिकति म पनि यो योगासँग रिलेटेड भएको हुनाले मेरो प्रोफेसनली पनि म योगा टिचर पनि हो। धेरै कुराहरू प्रकृतिसँगै जोडिएको कुराहरूमै आनन्द मिल्छ, प्लस जीवन सार्थक रहन्छ भन्ने मान्यता राख्ने मान्छे पनि हो। त्यो भएको हुनाले यसको बारेमा धेरै कुराहरू अगाडि खोजियो, पढियो, स्टडी गरियो, केसम्म हो त, केसम्म प्राप्त हुन्छ, केसम्म गर्न सकिन्छ भन्ने स्टडी गर्दा गर्दै मलाई व्यावसायिक रूपले त अर्थ पनि गर्न सकिन्थ्यो, आर्थिक उपार्जनकै लागि मात्र त अरू पनि कुराहरू गर्न सकिन्थ्यो। मलाई चाहिँ यस्तो पनि लागेको, केही गरिन्छ भने आफूले आर्थिक उपार्जनको बाटो न्यून रहे पनि जसले सेवा प्राप्त गर्नुहुन्छ उहाँबाट चाहिँ केही न केही वा हाम्रो लागि केही गरिदिनु भएको छ भन्ने खालको अनुभूति होस्, त्यही आधारले मैले यो व्यवसाय सुरु गरेको हो। र मैले एउटा थप हजुरहरूलाई भन्ने कुरा के पनि रह्यो भने, जस्तो अघि उठाउनु भएको पनि थियो सवाल, एकपल्ट खाएर 2 महिना पुगेको पेसेन्ट एक किसिममा पेसेन्टै हो, आएको दिन यति नर्भस हुनुहुन्थ्यो, यति पीडित भनौँ न, उहाँको त्यो अवस्था हेर्दा बा कुनै निकै ठुलो समस्यामा पो हुनुहुन्छ कि जस्तो लाग्थ्यो। क्रमैसँग त्यो 2 महिना पश्चात उहाँको त्यो शारीरिक फुर्ती, अनुहारको चमक, हँसिलोपना, उहाँमा आएको परिवर्तन देख्दाखेरि हामीलाई पनि एक किसिमको आश्चर्यचकित पनि लाग्यो। अनि उहाँलाई अब त तपाईँको एक किसिम हामीले दिएको ड्युरेसन पुग्यो भन्दाखेरि, होइन सर म त अब यो सकुन्जेल खाने हो, मलाई जहिले बनाइदिनुपर्छ भन्नुहुन्छ। यो बिचमा 7-8 दिन उहाँ यहाँ रहनु भएन, बाहिर जानुभएको छ, अब भोलिदेखि उहाँ फेरि कन्टिन्यू आउनु हुँदैछ।
यो बडो सन्तुष्टिसहित रमाइलो, सन्तुष्टिले रमाइलो प्रदान गरेको भनौँ न, त्यस्ता क्षणहरू पनि छन् त जुन चाहिँ प्यासनहरूमा म सन्चो भएँ भनेर आएपछि त्यो आफ्नो पेसामा पनि गर्व लाग्दो रहेछ।
त्यही त सर, मैले एक किसिमको मेरो जे भित्री इच्छा जस्तो थियो नि, मैले जस्तो व्यावसायिक रूपले त अब एउटा पारिवारिक जीवन रहन्छ, सामाजिक परिवेशहरू रहन्छन्, केही न केही व्यावसायिक रूपमा त आबद्ध रहनै पर्यो। त्यो गरिकन पनि आफूले दिएको सेवा सुविधाबाट त्यसरी सन्तुष्ट भएर आउँदाखेरि एक किसिमको मलाई भित्रैबाट बहुत गौरवै फिल भएको हो सर।
जस्तो अब सँगै चाहिँ अब यसलाई चाहिँ अलि व्यावसायिक हिसाबले अझै अगाडि बढाउँदै यसलाई चाहिँ अझ धेरै ठाउँमा विस्तार गर्ने योजनाहरू के कस्ता छन् र धेरैजना अब टाढा टाढा हुनुहुन्छ, हामी यो पोखरामा मात्रै खुम्चिएका छौँ कि?
अब यहाँ सँगसँगै दुई चार ठाउँबाट सरहरूले पनि पहल गर्नुभएको छ। दुई चार ठाउँमा हाम्रा नयाँ उहरू बिस्तारै सुचारू हुने नै छन्। जस्तो स्याङ्जामै पनि कुरा चलिरहेको छ, सरहरू हुनसक्छ भोलि आउनुहुँदैछ। अनि त्यस पछाडि हामीले त्यहाँ पनि एउटा हाम्रो स्टल सुरु गर्छौँ। अनि क्रमैसँग 5-7 ठाउँबाट त्यस्तोहरू आएको छ। अब यो प्रक्रियाले हामी अगाडि बढ्छौँ। अलिकति हाम्रो चाहिँ उत्पादन पद्धति पनि फरक रहेको हुनाले र यसबाट प्राप्त गरेको रिजल्ट पनि अमेजिङ नै छ। त्यही भएको हुनाले सरहरूले अब कतिजनाले सुन्नु भएको छ, यहाँबाट हाम्रो कस्टमरहरूबाटै उहाँहरूसम्म पुग्दो रहेछ अनि उहाँहरू खोज्दै पनि आउनुभएको छ। अनि त्यो हुँदा विस्तारको क्रम छ। अब लगभग जस्तो बिर्तामोडमा भयो कोसेली भण्डार, इलाम कोसेली भण्डार, त्यहाँ मार्फत त्यो क्षेत्रलाई छ। अनि अब क्रमैसँग त्यहाँबाट हुँदै हुँदै दमकमा पनि कुरा आएको छ। अब बिस्तारै बिस्तारै क्रमैसँग यो त विस्तार त छ।